निकै समयदेखि सहरमा पढ्न बसेको छोरालाई भेट्न भनेर आमा गाउँबाट गइछन्। छोरो चाहिँ सहरमा एकजना केटी साथीसँग मिलेर कोठा भाडामा लिएर बसेको रहेछ। एक दिन बेलुका खाना खाने बेला आमाले छोराको साथीलाई राम्ररी निहालिन्, खुब राम्री। ती दुईटाको व्यवहार आमालाई गएकै दिनदेखि सन्देहजनक नलागेको त होइन। अझ दिन प्रतिदिन केटीको हाउभाउले उनलाई अझ सशङ्कित गरायो र केही चाल पाउन उत्सुक बनायो। आमाका जिज्ञासु आँखालाई पढ्न सकेको छोराले भन्यो, आमा हजुरले के सोचिराख्नु भएको छ मैले बुझेको छु, तर हामीबीच त्यस्तो कुनै सम्बन्ध छैन। हामी साथी मात्रै हौँ, खर्च जोगाउन मिलेर एउटै कोठामा बसेका। कोठा ठुलो पनि छ, दुईवटा पलङ, दुईटा टेबल, भान्सा आदि सबै सजिलै अटेको छ। छोरोको कुरा सुनेर आमा मुस्कुराइन् मात्रै र केही दिनको बसाइपछि उनी गाउँ फर्किन्। आमा फर्केको केही दिनपछि केटी चाहिँले भनिन्, सुन न, तिम्री आमा फर्केकै दिनदेखि मैले घरबाट ल्याएको चाँदीको चम्चा थियो नि, हो त्यो हराएको छ, आमाले लिएर जानुभएको होला र? केटोले भन्यो, खोइ त्यस्तो त लाग्दैन, तैपनि विश्वस्त हुन म आमालाई चिठी लेख्छु है। र उसले लेख्यो, पूज्य आमा दण्डवत, मैले हजुरले यहाँ कोठाबाट चाँदीको चम्चा लैजानु भयो भन्न खोजेको होइन, तर मैले हजुरले त्यो चम्चा लैजानु भएको छैन पनि भन्न खोजेको होइन। कुरा के पर्यो भने हजुर यहाँबाट गएपछि त्यो चम्चा भेटिएको छैन, हजुरकै छोरो। केही दिनपछि उसले आमाले पठाएको चिठी पायो। चिठीमा लेखिएको थियो, प्यारो छोरा शुभाशिष, मैले तिमी तिम्रो केटी साथीसँग सँगै सुत्ने गरेका छौ भन्न खोजेको होइन, तर मैले तिमी तिम्रो साथीसँग सँगै सुत्ने गरेका छैनौ भन्न खोजेको पनि होइन। तर खास कुरो के भने तिम्रो साथी आफ्नै पलङमा सुत्ने गरेकी भए उनले त्यो चम्चा उनकै सिरानीमुनि भेटेकी हुन्थिन्। तिमीलाई धेरै माया गर्ने तिम्री आमा।